हिलो रहेछ हिलो। के गर्ने, हालिदिने हो? हालौँ कि नहालौँ यार, भर्खर बाइक फेरि साफ छ, केही फोहोर छैन। मलाई चाहिँ हाल्नै मन लागेन कि यस्ता के गरौँ। ल अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ। पानी परेर जाम किन जाम बनाइदियो राइड होइन, पानी पर्ला जस्तो गरिरहेको छ, हुस्सु पनि लागिरहेको जस्तो। So hey guys, welcome back to another new episode. This is a boya Pablo Rishi from Baglung Bazar. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So after a long time पछि फेरि भ्लग रेगुलर आइरहेको छ होइन। जे होस् मेहनत गर्नुपर्छ अब च्याप्पा लाएर होइन, दिनमा एउटा भ्लग बनाउनुपर्छ भनेर म चाहिँ लागि परेको छु। सो मौसम पनि देख्न सक्नुहुन्छ, पुरा पानी पर्न लागेको छ होइन। यस्तो छ, उतादेखि त्यस्तो ठुलो पानी परिरहेछ होइन, तर पनि मेहनत चाहिँ गर्नु पऱ्यो नि त होइन, मेहनत नगरिकन फल पाइन्न। सो पानी आए पनि जे आए पनि भ्लग चाहिँ आउँछ टक्क लाएर, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, हाम्रो बाइक चाहिँ यहाँ चाहिँ चापा लाएर, यहाँ चाहिँ अर्को एनएस छ, उहाँ चाहिँ टुटान्डी छ साथीको, नमिने भ्लग्स, नमिने भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ दाइको हो अनि यो चाहिँ मिस्टर बिस्ट, my बिस्ट। सही हो। ल अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ च्याप्प लाएर। र फाइनली तेल हालियो। तेलको भाउ पनि हल्का चाहिँ घटिरहेको छ अहिले, अझै घटिदिए झनै राम्रो हुन्थ्यो होइन। सो त्यही हो, अनि देख्न सक्नुहुन्छ मिठो पारामा। बाइकको चाहिँ धेरै ख्याल गर्नु पर्ने हुन्छ होइन, सानो सानो कुराले पनि धेरै प्रब्लम्सहरू दिन्छ। सो त्यही हो, बाइक चाहिँ बवाल पारामा बसिरहेको छ यहाँ चाहिँ। अनि ओए So hey guys, welcome back to another new episode. This is a boya Pablo Rishi from Baglung Bazar. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। So after a long time पछि फेरि भ्लग रेगुलर आइरहेको छ होइन। जे होस् मेहनत गर्नुपर्छ अब च्याप्पा लाएर होइन, दिनमा एउटा भ्लग बनाउनुपर्छ भनेर म चाहिँ लागि परेको छु। सो मौसम पनि देख्न सक्नुहुन्छ, पुरा पानी पर्न लागेको छ होइन। यस्तो छ, उतादेखि त्यस्तो ठुलो पानी परिरहेछ होइन, तर पनि मेहनत चाहिँ गर्नु पऱ्यो नि त होइन, मेहनत नगरिकन फल पाइन्न। सो पानी आए पनि जे आए पनि भ्लग चाहिँ आउँछ टक्क लाएर, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, हाम्रो बाइक चाहिँ यहाँ चाहिँ चापा लाएर, यहाँ चाहिँ अर्को एनएस छ, उहाँ चाहिँ टुटान्डी छ साथीको, नमिने भ्लग्स, नमिने भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। यो चाहिँ दाइको भ्लग्स, यो चाहिँ दाइको हो अनि यो चाहिँ मिस्टर बिस्ट, my बिस्ट। सही हो। ल अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ च्याप्प लाएर, कसरी हाल्ने हो। ल फाइनली तेल हालियो। तेलको भाउ पनि हल्का चाहिँ घटिरहेको छ अहिले, अझै घटिदिए झनै राम्रो हुन्थ्यो होइन। सो त्यही हो, अनि देख्न सक्नुहुन्छ मिठो पारामा। बाइकको चाहिँ धेरै ख्याल गर्नु पर्ने हुन्छ होइन, सानो सानो कुराले पनि धेरै प्रब्लम्सहरू दिन्छ। सो त्यही हो, बाइक चाहिँ बवाल पारामा बसिरहेको छ यहाँ चाहिँ। अनि ओए ल गाइस, मोबिल हाल्नुपर्ने हुन्छ। मोबिल मोबिल हाल्न आयो। मोबिल चाहिँ को कोले हाल्नुहुन्छ है, मैले चाहिँ स्प्रे नै युज गर्छु। धेरै पनि हाल्नु हुँदैन, ठिक्क ठिक्क हाल्नुपर्छ होइन, त्यही हो। ल गाइस, एकछिनमा भेट्नुपर्ने हुन्छ है त। So all right guys, all right, म चाहिँ निस्किसकेँ राइडमा। अनि देख्न सक्नुहुन्छ पानी परेर जाम कि नजाम बनाइदियो राइड होइन। पानी पर्ला जस्तो गरिरहेको छ, हुस्सु पनि लागिरहेको जस्तो, हल्का हल्का पानी पनि आइरहेको छ कि जाम कि नजाम जाम कि नजाम भयो। चल कोही नहीं, आपके लिए ब्लग तो बनाना ही पड़ेगा होइन गाइस। ल so all right guys, all right, अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। पानी पनि ध्वस्तै परिरहेको छ फेरि होइन, जस्तो पनि भ्लग आउँछ गाइस, भ्लग आउँछ। पानी परिरहेको छ बवाल पारामा होइन, तर पनि छोरोले भ्लग बनाउन चाहिँ छोड्दैन गाइस, छोड्दैन गाइस। ल सपोर्ट देखाइदिनु पऱ्यो है, पानी जस्तै परिरहेको छ। अहिले चाहिँ म तर फेरि एउटा बेनिफिट के छ भने चाहिँ यस्तोमा राइड गर्न मजा आउँछ कि, पानी पऱ्यो भने अलिक मजा आउँछ नि त। त्यही हो। आजको राइड हाम्रो गाउँतिरकै बाटोको हुन्छ होइन, त्यो कस्तो हुन्छ हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु। त्यही हो, जस्तै पानी पर्यो, हेर्दा हेर्दै पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। म सोचेकै थिएन कि पानी पर्छ भनेर, पानी परिदिरहेको। यस्ता जस्तो भए पनि छोरोले भ्लग बनाउँछ गाइस, जस्तो भए पनि हेरिदिनु होला होइन। भिजे पनि बात छैन, मेहनत गर्नुपर्छ, मेहनत। सो पहिलाको भ्लगमा देख्नुहुन्थ्यो होला यो बाटो पिच हुन्थ्यो, यो बाटोहरू सब अफरोड थियो होइन। ए भैँसी छ त यहाँ त गाइस, सब पानी पर्यो, क्यारेर लाने हो त्यो भैँसीलाई अब है। ल गाइस, यहाँबाट चाहिँ अफरोड छ है, यताबाट नि पाइन्छ जानलाई, यहाँबाट अफरोड हानिदिउँ न त आज दिन कस्तो हुँदो रहेछ। It's off-road. हिलो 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 रहेछ नि यार, हालिपर्छ त। गाइस हिलो रहेछ हिलो, के गर्ने हालिदिने हो? मलाई फेरि आफ्नो बाइक यस्तो हिलोमा त हाल्नै मन लाग्दैन कि यार, हालौँ कि नहालौँ यार, भर्खर बाइक फेरि साफ छ, केही फोहोर छैन, मलाई चाहिँ हाल्नै मन लागेन कि यस्ता के गरौँ। बाइकको फेरि यति धेरै माया लाग्छ कि भो नहालौँ गाइस, हिलोमा चाहिँ नहालौँ, बाटो राम्रो छ त अनि किन हिलोमा हाल्ने हो र होइन, नहालौँ, मलाई चाहिँ हाल्नु मन लाग्दैन कि हिलोमा। बाटो राम्रो हुँदा हुँदै के हिलोमा हाल्नु होइन। बाइकको फेरि यति माया लाग्छ, यति माया लाग्छ कि गाइस हिलोमा नै हाल्न मन लाग्दैन क्या मलाई त, यस्तो छ र होइन। अफरोड हान्ने भनेको हिलो हिलो रहेछ क्या। अब बाटो पुरै अफरोड भएको भए चाहिँ हाल्नै हुन्थ्यो होइन, अब बाटो राम्रो छ अनि के खान त्यस्तो हिलो हाल्ने र, त्यही माथि आफ्नो बाइकको यति धेरै माया लाग्छ। बाइक अब कतै लुट्यो भने पनि सिधै आफूले हेर्ने होइन कि सिधै आफ्नो बाइकलाई हेर्ने, सिधै आफ्नो बाइकलाई हेर्ने क्या, त्यहाँ बाइकले कतै केही भइछ कि। अनि अब बाइक चलाउने मान्छेलाई थाहा हुन्छ क्या होइन, सोच्छ त्यो स्क्रैच लाग्यो भने पनि यति मन खान्छ नि गाइस होइन, लास्ट मन खान्छ। त्यही भएर सक्दो बाइक चाहिँ सेफ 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 चलाउनु मन लाग्छ होइन। त्यही हो, अरू कुरा भनेको त्यस्तै हो। अब अनि गाइस कमेन्ट गरौँ को कोलाई हिलोमा हाल्न मन लाग्छ, को कोलाई बाइक साफ राख्न मन लाग्छ होइन। मलाई चाहिँ बाइक सफा राख्न मन लाग्छ अलवेज, बरु म जस्तो सुकै भए पनि होइन, मेरो बाइक चाहिँ अलवेज गुड होस् के होइन, गुड होइन, गुड होस् के, केही नहोस् कि मेरो बाइकले, मलाई त्यही लाग्छ के। अब हजुरहरूलाई के लाग्छ भन्ने कुरा अब हजुरहरूको ठाउँमा छ होइन, तर मेरो कुरा भनेको ए मामाको जी त्यहीमा। अनि देख्न सक्नुहुन्छ पुरा हुस्सु लागिरहेको कि, हेर्नु न यता पनि सब कुहिरै कुहिरो लागिरहेको छ होइन। फेरि यो टाइममा फेरि निस्किएर राइड गर्नुको मजा फेरि यस्तो बवाल मजा आउँछ नि गाइस, लास्ट मजा आउँछ क्या। ल बे के हो पाइप हालिदिएर त यहाँ त, त्यही हो, मजा आउँछ, मजा आउँछ। बाई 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 क्या हो, सही। ल भ्यू चाहिँ मिठो देखिन्छ क्या त्यहाँबाट, अनि सो त्यही जाऊँ अहिलेलाई होइन। त्यही हो, अरू चाहिँ के भन्नु, अब इन्जोय गर्नु होला, जे जस्तो भए पनि हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट गरिदिनु होला होइन। जे होस् मिहिनेत गरिरहेको छु, अब पनि मिहिनेत गर्नेछु। त्यस्तो बाबालाई मिहिनेत त गरेँ होइन, यत्तिको चाहिँ केही नै होइन मिहिनेतको लागि होइन, गर्नु त्यही पनि केही गर्न त खोजिरहेको छु नि त, सो त्यही भएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही हो। ल यता फेरि यस्तो पानी परिरहेको छ, उता फेरि यस्तो गर्मी, के हो गाइस, उता फेरि यस्तो घाम लागिरह्यो, यता फेरि यस्तो चिसो छ कि, यस्तो छ हालत। अनि यहाँ माथि चाहिँ पञ्चकोट छ, हेर्नु त रुख पनि कति दामी दामी छ कि, यस्तो लाख रुख छ। त्यही हो, अरू कुरा भनेको त्यस्तै हो। यता पनि यस्तो हुस्सु लागिरह्यो क्या मिठो पारामा होइन, त्यस्तै हो। यो गाउँ पनि कस्तो मिठो छ क्या होइन, हेर्नु न पुरा गुजमुज होइन, बवाल छ कि यहाँदेखि माथिसम्म होइन, बवाल छ, बवाल छ क्या, यति गाउँ चाहिँ बवाल पुरा एकै ठाउँमा छ नि त, एकै ठाउँमा बसी त्यति गुजुमुज नि छ होइन, हल्का हल्का ग्यापमा छ, बवाल देखिन्छ कि, त्यही माथि हरियाली छ। अनि यो चाहिँ पञ्चकोटको गाउँ हो, माथि चाहिँ पञ्चकोट छ, हल्का माथि उक्ल्यो भने पञ्चकोट छ, सो त्यही हो। अनि अरू कुरा भनेको त्यस्तै हो, मिहिनेत गर्नुपर्छ होइन, केही गर्नुपर्छ। त्यही माथि म यो मनपर्ने फिल्ड हो नि त मेरो, मलाई इन्ट्रेस्ट भएको फिल्ड हो नि त, त्यही भएर मलाई मजा पनि आउँछ, त्यही भएर भिडियो पनि बनाऊँ न त भनेर हो होइन। मलाई त्यस्तो बवालै बाइक चलाउन त आउँदैन होइन गाइज, त्यही पनि नयाँ नयाँ कुराहरू लर्न गर्नु मन लाग्छ कि, त्यही हो होइन। Look at the view guys, look at the view. आजको राइड चाहिँ यहीँसम्मको थियो होइन, मिठो छ जे होस् यताको ठाउँ पनि होइन, जस डेटिङ सेटिङ बस्नलाई बवाल छ, त्यहाँ तल पनि छ डेटिङ बस्ने ठाउँ, आउनु होला, भिजिट गर्नु होला कि क्या हो। जे होस् हामी चाहिँ आइराखिन्छ कि, त्यहाँ चाहिँ दाईको पसल छ, चटपट पसल, अनि वाइ घुम्तीमा, अनि त्यहाँ चाहिँ हामी आइरहेको छौँ जहिले पनि, त्यही भएर यो ठाउँ चाहिँ बवालै छ। अनि त्यही माथि आफ्नो बाइकसँग मिठो पारामा है त गाइस, मिठो पारामा कस्तो बवाल देखिरहेको है। ल है ल। ल गाइस एकछिन यहाँ बस्यो, हावासावा खायो होइन, एकछिन भिडियो सिडियो सुट गऱ्यो होइन, अनि त्यसपछि धेरै नै आनन्द लाग्छ क्या होइन, टक्क लगाएर मस्त भ्यू हेर्दै है, टक्क लगाएर भ्यू हेर्दै यसरी बस्नुको मजा छुट्टै छ क्या, टक्क लगाएर भ्यू हेर्दै सही होला, जे होस् मजा आउँछ। अनि जे होस् हामी यहाँ चाहिँ बवालै आइराखिन्छ, अनि हावा चाहिँ बवाल चल्छ क्या यहाँ चाहिँ, अनि भ्यू पनि मिठो देखिन्छ नि त, सो त्यही हो। अनि त्यही हो गाइस, अब भिडियो चाहिँ के कस्तो भयो जे जस्तो भयो भने हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, अब अरू कुरा भनेको त्यस्तै हो, जे चाहिँ गर्नुपर्छ लाइफमा होइन, त्यही हो। ल गाइज, अब चाहिँ यो भिडियो चाहिँ म यतै इन्ड गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो हेरेर सबैले प्रतिक्रिया जनाउनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।